नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। राजतन्त्र फर्काउने निर्णायक आन्दोलन गर्ने भन्दै राजावादीहरूले जनआन्दोलन समिति गठन गरेका छन्। राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीले आन्दोलनको नेतृत्व गर्ने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले सुवेदीलाई नेतृत्वमा अघि सर्न निर्देशन दिएको सुवेदीले बताउने गरेको देखिन्छ। राजावादी गतिविधि बढिरहेका बेला सुवेदीले गठन गरेको समितिका सदस्यहरूले भने असन्तुष्टि जाहेर गर्ने मात्रै गरेका छैनन्, दोहोरो संवाद नै नगरी समितिमा राखिएको आरोप समेत लगाइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नर्मल निवासबाट नारायण हिटीसम्मको यात्रा गर्ने रहर पालेपछि मुलुक द्वन्द्वमा फस्ने त होइन चिन्ता देखिन्छ। गणतन्त्रवादी दलहरूले राजावादी गतिविधि बढेमा प्रतिकार गर्नुपर्ने हुन सक्छ भन्न थालेका छन्। यस्तोमा राजाहरूको जीवनशैलीका प्रश्नहरू समेत नयाँ पुस्ताका लागि छरपष्ट हुने क्रम चलेको छ। राजाहरूले भारतमा गरेको नैतिक मर्यादा बाहिरको कामलाई गणतन्त्रवादीहरूले प्रचारको विषय बनाएका छन्। अझ पूर्व राजा ज्ञानेन्द्र शाहलाई त एमाले माओवादी केन्द्रका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले भाइमारा र मूर्तिचोरको आरोप नै लगाएका छन्। प्रधानमन्त्री ओलीले कविता मार्फत सङ्गीन आरोप लगाएका छन् भने प्रचण्डले सार्वजनिक रूपमै भनिरहेका छन्। काङ्ग्रेसले पनि ज्ञानेन्द्रलाई सर्वसाधारण नागरिक सरह बस्न चेतावनी दिइरहेको छ। 2007 सालको परिवर्तन होस् वा राजाहरूले चालेका कदममा राजनीतिक दलहरूले गरेका आन्दोलनहरू नै राजतन्त्रको पक्षमा माहौल जमेको इतिहास नेपालमा छैन। राजा बन्ने बित्तिकै शक्ति उन्माद बढ्ने, सम्पत्ति र शक्तिको रास थोपर्नु पर्ने, निरङ्कुशतामा जानै पर्ने जस्ता कृत्यले राजतन्त्रको सम्भावना क्षीण बन्न पुगेको हो। तर अहिले देखिएका दृश्यले भने गणतन्त्रमाथिका प्रश्नहरू पेचिला बनाइदिएको छ। यो लुकाएर लुक्ने विषय होइन। गणतन्त्रमा नवयुवराजहरूको उदय, राजर्षि ठाटमा नेताहरूको जीवनशैली बित्नै पर्ने जस्ता कर्मले प्रणालीमाथिको प्रश्न स्वाभाविक बनेको छ। तर वंशले शासन गर्ने र बाँकी जनताले प्रतिस्पर्धा गर्नुपर्ने, सामाजिक राजनीतिक विभेद भोग्नुपर्ने जस्ता कदम आजको युगमा त्यति सुहाउँदो र वैज्ञानिक छैन। गणतन्त्र वास्तवमै उत्कृष्ट व्यवस्था हो। कबिला युगमै पनि आफ्नो नेतृत्व वा शासक गणतान्त्रिक पद्धतिबाट चयन भएर आउँथे, तर पछि वंशीय परम्परामा परिवर्तन भयो। यो व्यवस्था साँच्चीकै उत्कृष्ट हुन्थ्यो भने अहिले विश्वमा औलामा गर्न सक्ने मात्रै राजतन्त्र भएका मुलुक हुँदैन थिए। तर नेपालमा गणतन्त्रका हिमायतीहरूकै कारण इतिहास बनिसकेको यो व्यवस्थाको पक्षमा आवाज उठ्न थाल्यो। राज संस्थाको अनुभव नै गरेका युवा पुस्ताको मुखबाट समेत राजा आऊ देश बचाऊ नारा लगाउनु गणतन्त्रीय व्यवस्थाको चरम असन्तुष्टि हो। गणतन्त्रका पक्षपातीहरूले यो कुरालाई नजरअन्दाज गर्ने मिल्दैन, नत्र नागरिकको असन्तुष्टिको भेलले कसलाई कता पुर्याउँछ भन्न सकिन्न।
अब न्युज 8 का हेडलाइन्स। राजस्वले खर्च धान्न नसक्ने भएपछि सरकार बजेट घाटाको चुलीमा। सर्वसाधारणको जीवनसँग मेल नखाने राष्ट्र ब्याङ्कको तथ्याङ्कले देख्दारी आम्दानीको तुलनामा खर्चको ग्राफ उच्च।
ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रो करप्सन बढिराखेको तथ्याङ्क निकाल्छ।
पूर्व राजाको सक्रियतापछि गणतन्त्रवादी दलहरू आक्रोशित, सरकार फेरिने चर्चा। राजाहरूले अनैतिक काम गरेपछि भारतले छिटो स्वदेश फर्किन भनेको दावी। राज संस्था पुनर्स्थापनाका लागि पञ्चायतका अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा समिति गठन। सुवेदीले अन्धाधुन्द नाम राखेपछि बाहिरिने क्रम जारी, राजा ल्याएरै छाड्ने दावी। कानुन कार्यान्वयनमा नेपालको कमजोर कार्य सम्पादन, सुशासन र भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बनेपछि संसदमा अनेक प्रश्न, संविधानलाई चुनौती दिने कानुन संशोधनको माग।
र एआईजी तामाङ र गिरीलाई पछि पार्दै सरकारले गरे दीपक थापालाई नेपाल प्रहरीको 31औं प्रमुखमा नियुक्त। प्रहरी ऐन पारित नभए 6 महिनापछि अवकाशमा जाने। हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र राजावादी समूहमा देखिएको तीव्र गतिविधिले राजनीतिक दल र नेताहरू पनि शङ्काको घेरामा परेका छन्। राजनीतिक परिवर्तनले मात्रै जनताले लामो समय कुर्न नसक्ने भन्दै उनीहरूले सेवा प्रवाह र गलत विषयको चिरफार गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले देशको नेतृत्व लिने बेला आएको भन्दै आफूलाई साथ दिन अपिल गरे। पूर्व राजाले गरेको यो अपिलपछि दलका नेताहरूले विभिन्न प्रतिक्रिया दिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले त ज्ञानेन्द्र शाहलाई भाइ मारा र मूर्ति चोरको आरोप नै लगाए। तर सत्तारूढ दलहरूले विरोध गरे पनि यसको संगठित प्रतिवादको निर्णय गरिसकेको देखिन्न। यस्तोमा संसदमा भने पूर्व राजाको सक्रियता र गतिविधिलाई लिएर गम्भीर बन्नुपर्ने, गणतन्त्रवादीहरू एकताबद्ध हुनुपर्ने आवाजहरू उठ्न थालेका छन्।
विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ।
राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, त जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो।
कंग्रेस सांसद सिटौलाले जस्तै माओवादी केन्द्रले पनि अहिलेको व्यवस्थाको विकल्प राजतन्त्र हुनै नसक्ने भए पनि जनताले सेवा प्रवाहदेखि विभिन्न काममा सरकारको प्रत्याभूति गराउन नसक्दा जनताले सयौं राजा भन्दा एउटा राजा पाल्नु ठिक भन्ने भ्रम पाल्ने त होइन भन्दै चिन्ता व्यक्त गरेको देखिन्छ।
बारम्बार हैन चाहिँ ठग्ने काम गर्यो भने हैन यिनीहरू चाहिँ काम लाग्ने छैन भन्ने हामीले विश्वास गुमाउँदै गइरहेका छौँ जनताबाट। म मेरो पार्टी समेतलाई पनि म भन्न चाहन्छु हैन, हामी बढी सत्तामुखी नहौँ। अहिले उहाँहरूले अठोट पनि गर्नुभएको छ हाम्रो नेताले, तर अहिले चाहिँ खालि फाइदा मन्त्री लिएर आएछ, केमा फाइदा गर्ने, के गर्ने, आम जनताले कसरी सुख पाउँछ भन्ने कुरोमा हाम्रो ध्यान गइरहेको छैन। यो चिजले अहिले यति निराशा, के जनता लाटो छन्, सबै देखिरहेछ नि।
कंग्रेस माओवादीले राष्ट्रिय सभाबाट एक स्वर गरेका छन्। पूर्व राजालाई निषेध गर्नुपर्नेमा उनीहरूको मत मिल्ने देखिन्छ भने गणतन्त्रवादीहरूले राजतन्त्रको पक्षमा उठेका आवाजबारे समेत अनेक प्रश्न गर्न थालिएको छ। सहमति र सहकार्यको चर्चा। पूर्व राजाको सक्रियतामा सरकारको कार्य सम्पादनलाई नै कारण मानिएको छ। प्रतिपक्षी दलले यो भाष्य स्थापित गर्न ठूलो बल प्रयोग गरिरहेको छ। अहिले प्रतिपक्षी दलहरू एमाले अध्यक्ष केपी ओलीलाई सरकारबाट बाहिर ल्याउने प्रयास गरिरहेको स्थिति छ। यता कंग्रेस पनि उपयुक्त स्थितिको पर्खाइमै देखिन्छ। सरकारको नेतृत्व लिने सहज परिस्थितिको पर्खाइमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले पनि पदाधिकारीलाई बोलाएर पछिल्लो राजनीतिक विषयमा छलफल गरेका छन्। यो छलफलमा गणतन्त्रवादी दल र समूह बीचको सहकार्यलाई जोड दिने विषयमा कुराकानी भएको बताइएको छ। यता माओवादी केन्द्रले पनि गणतन्त्रवादी दलहरू मिल्नुपर्ने भन्दै कंग्रेसलाई सरकारको नेतृत्व दिएर ओलीमाथिको रिस पोख्ने वातावरणको खोजी गरिरहेको छ। दृश्यमा पूर्व राजा ज्ञानेन्द्रको अनुहार भए पनि दाउपेचको राजनीतिकै कारण सरकारमाथि फेरि हलचलको संकेतहरू देखा पर्ने स्थिति आउने त होइन भन्ने चर्चा चलिरहेको छ।
ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो।
यता एमाले पनि परिस्थितिको मूल्याङ्कनमा जुटेको छ। एमाले अहिलेको समग्र परिस्थितिलाई केन्द्रमा राख्दै रणनीति बनाइरहेको बुझिएको छ, तर एमाले सरकार तत्काल परिवर्तनको सम्भावना नरहेको बताएको छ।
सत्ता साझेदार दलहरूको बीचमा तपाईँले भनेकै ठाउँबाट भन्दाखेरि कुनै अविश्वास, कुनै असमझदारी, कुनै अन्तर्विरोध काहीँ केही छैन र जे सात बुँदाको सहमति काङ्ग्रेस र एमालेको बीचमा हामीले गरेका छौँ, यो सहमति बमोजिम सरकार अगाडि बढ्छ, सरकारले काम गर्छ, बजेट।
यद्यपि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देउवा र ओलीसँग गणतन्त्रवादी दलहरू मिलेर काम गर्नुपर्नेमा जोड दिएको बताइन्छ। अहिले भित्री रूपमा राजनीतिक भेटघाट र क्रियाकलाप समेत बढेको देखिन्छ। प्रधानमन्त्री केपी ओलीका विज्ञ सल्लाहकार समेत रहेका पूर्व कानून मन्त्री अग्नि खरेलले केही समय पहिले प्रचण्ड निवास खुमलटारमा छलफल गरेको बताइन्छ भने दोस्रो तेस्रो तहका नेताहरूले समेत यस्ता छलफलहरू जारी राखेका छन्। माओवादीबाट कंग्रेस एमालेसँग नियमित संवाद चलिरहे पनि कंग्रेससँगको छलफल भने धेरै अघि बढिसकेको बताइन्छ। ज्ञानेन्द्रकै कारण राजनीतिमा अर्को प्रयास। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई लिएर सत्ता समीकरण फेरिने संकेतहरू देखा पर्न थालेका छन्। भू राजनीतिक हिसाबले समेत भारतले ओली नेतृत्वको सरकारलाई नदिएको भाव र सरकार फेर्न परिरहेको दबावमा पूर्व राजा कारण बन्न सक्ने चर्चा चल्न थालेको छ। गणतन्त्रवादीहरू मिल्ने, विस्तृत शान्ति सम्झौताका मुख्य हिस्सेदारको समझदारी लगायतका विषयलाई लेप लगाएर सरकार ढाल्ने खेल सुरु भएको दावी गर्न थालिएको छ। सरकार ढाल्नका लागि ज्ञानेन्द्र शाहको सत्ता आसक्तिले काम गर्ने चर्चा चलिरहेको बेला राजनीतिक रूपमा समेत चलखेल र भेटवार्ताहरू तीव्र बन्न पुगेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुलुकमा गणतन्त्रको अन्त्य गर्दै राजतन्त्रको स्थापना गर्छौं भनी बिगुल फुक्नेहरू पहिलो चरणमा नै खास तालमेलमा देखिएका छैनन्। यद्यपि सङ्घर्षपूर्ण वातावरणकै बीच उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले चाहेका व्यक्ति नवराज सुवेदीलाई कमान्डर मानी राजावादी मोर्चा अघि बढाउने सहमति भने जुटाएका छन्। एक रिपोर्ट।
राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज गएका बेला राजावादी शक्तिहरू सुरुवाती चरणमै आफैभित्र लफडा मचाइरहेका थिए। तर सकसपूर्ण अवस्थाकै बीच उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका खास पात्र मानिने नवराज सुवेदीलाई राजावादी मोर्चाको कमान्डर घोषणा गरेका छन्। फागुन अन्तिम सातादेखि नेतृत्वकर्ता को भन्ने विवादले उत्कर्षको रूप लिएको थियो। अहिले बल्ल पूर्व राजाकै चाहना अनुरूप नेतृत्वकर्ताबारे सहमति जुटेको हो। अब राजावादी मोर्चाको नेतृत्व नवराज सुवेदीले गर्ने भनी सोमबार पत्रकार सम्मेलन गरी घोषणा गरिसकिएको छ। राजावादीको संयुक्त मोर्चाको नेतृत्व पाएसँगै नवराज सुवेदीले आफू अब राप्रपाको साधारण सदस्य समेत नरहने, अब राप्रपाबाट बाहिर रहेर राजतन्त्र पुनर्स्थापनाका गतिविधिमा केन्द्रित रहने बताएका छन्। संयोजक सुवेदीले राज्य सञ्चालनका लागि राजनीतिक दलहरू दुवै अटाउन सकुन् भन्ने आफूहरूको चाहना रहेको प्रतिक्रिया समेत दिएका छन्।
हामी के कुरामा पनि सचेत छौँ भने जब सर्वपक्षीय सम्मेलनबाट हामी नवीन समझदारीमा प्रवेश गर्नेछौँ, त्यसबेला हुने संविधान र राज्यको संरचनागत पुनरावलोकनमा यो सहमतिका हस्तान्तरकर्ता बाहेक अन्य पक्षहरू पनि संलग्न हुनेछ। ती सबैको सामूहिक छलफल र निचोडबाट मात्र नवीन समझदारी निष्कर्षमा पुग्नेछ।
आफ्नो आन्दोलनका लागि नेतृत्व चयन गरेसँगै राजावादीहरूले आफ्ना एजेन्डालाई कमजोर ठानेर अपव्याख्या गर्न थालिए त्यसको मूल्य महँगो पर्ने चेतावनी समेत दिएका छन्। उनीहरूका प्रमुख माग संवैधानिक राजसंस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतका छन्। गणतन्त्रवादी नेताहरूलाई उनीहरूले विदेशमा पछिल्ला वर्ष भइरहेका गतिविधिको उदाहरण दिँदै तर्साउन समेत खोजेका छन्। हालैको समयमा श्रीलङ्का, बङ्गलादेश र सिरियामा सत्तासीनहरूले सडकमा मुखरित भएको व्यापक आवाजलाई न्यूनीकरण गर्न र दबाउन खोज्दा ती देशहरूमा जस्तो परिस्थितिको निर्माण भएको उनीहरूको निष्कर्ष छ। केशर बहादुर विष्ट समितिमा नबस्ने। राजावादी शक्तिका रूपमा रहेका केशर बहादुर विष्टले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिमा आफू नबस्ने बताएका छन्। राजावादी पक्षधरहरूले समितिमा आफ्नो नाम पनि राखेपछि उनले आफू समितिमा नबस्ने प्रतिक्रिया दिएका हुन्। यद्यपि वर्तमान समितिलाई आफ्नो समर्थन हुने उनको भनाइ छ। उनले फागुन 1 मा राजालाई झापा बोलाएर राजावादी अभियान थालेकोमा दुर्गा प्रसाईलाई भने धन्यवाद दिएका छन्। यस्तो बन्यो प्रस्तावित समिति। राजावादीहरूले गठन गरेको निर्देशक समितिमा नवराज सुवेदी संयोजक बनेका छन्। सदस्य राजेन्द्र लिङ्देन, सदस्य अस्मिता भण्डारी, सदस्य कमल थापा, सदस्य केशरबहादुर विष्ट समितिमा बस्न अस्वीकार, सदस्य दुर्गा प्रसाई, सदस्य पशुपति शमशेर राणा, सदस्य प्रकाश चन्द्र लोहनी, सदस्य रमा सिंह, सदस्य हरिबहादुर बस्नेत, सदस्य सचिव रविन्द्र मिश्र। समितिका लागि सतही सहमति जुटे पनि उनीहरू आन्तरिक रूपमा एकले अर्कालाई पूर्ण स्वीकारेको अवस्था छैन। राजावादी शक्तिमा तीव्र मतभेद।
राजावादी शक्ति र समूहबीच कसले नेतृत्व लिने भन्ने विषयमा चर्को मतभेद देखिएको छ। नवराजले आफूलाई संयोजकको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले नै दिएको भन्दै राप्रपाको कार्य सम्पादन समितिको बैठकमा विषय राखेका थिए। त्यसपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूलाई अविश्वास गरेको अर्थमा विरोध गरेको बताइएको छ। राजसंस्थाको पक्ष विपक्षमा चलिरहेको यस्तो तानातानमा नवराजलाई दिएको जिम्मेवारीमै राप्रपाभित्र ठूलो मतभेद हुँदा राजेन्द्र लिङ्गदेलले बैठक नै अस्वीकार गरेको दावी गरिएको छ। यता कमल थापाले पनि आफूले राजसंस्थाको पक्षमा हुने आन्दोलनमा एकबद्धता जनाउने तर बैठकमा भने नजाने भनेको बताइन्छ। यस्तोमा सदस्य भने लिङ्गदेल र थापा दुवै राखिएका छन्। बाध्यताको चंगुलमा फँसेका लिङ्गदेल र थापाले अब राजसंस्था फिर्ताको आन्दोलनको नेतृत्व गर्न नपाउने देखिएकाले यसको प्रभाव कस्तो पर्ला चासोका साथ हेरिएको छ। पञ्चायतको अध्यक्ष बनेका नवराजले आन्दोलनको नेतृत्व कसरी गर्छन् भन्ने विषय समेत चासोमा छ। गणतन्त्रवादीको प्रहार। गणतन्त्रवादी दलहरूले भने राजतन्त्रको इतिहास, सभ्यता र परस्त्री गमनको विषयलाई जोडतोडका साथ उठाएका छन्। भारतमा राजाले देखाएको कर्मलाई गणतन्त्रवादीहरूले चर्को स्वरमा विरोधको विषय नै बनाएका छन्।
त्रैलोक्य विक्रमलाई युवराज सदा सधैँ कसले बिख खुवाएर मार्यो दरबारमा? के कुनै जनताले गरेको थियो षड्यन्त्र? त्यसपछि आएर त्रिभुवनमा हेर्नुहोस्, दिल्ली त गए, तर दिल्लीको कलकत्तामा क्लबहरूमा चाहिँ राजा वीरेन्द्रले विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि त्यस बेलाको स्टेट्सम्यानदेखि भारतीय पत्रिकाहरूले टिप्पणी गरे के हो, र नेहरूले बाध्य भएर इन्डियाको प्रधानमन्त्रीले बोले यो नेपालको राजाको तरिका ठिक भएन भनेर।
गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ।
हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यहीँ अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो? नमिता सुनिता हत्याकाण्ड के थियो? दरबार हत्याकाण्ड कसले कसरी गरेको हो? यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो?
गणतन्त्रवादी दलहरूले राजाहरूको आचरण, नैतिकता लगायतका विषयमा छरपष्ट पारेर जनतामा एक खाले सन्देश दिन खोजेको देखिन्छ। यसले पनि राजनीतिक रूपमा देखिएका यस्ता मतभेदका विरुद्ध राजाहरूको शैलीको उत्खननले केही प्रभाव पार्ने स्थिति भने रहन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजतन्त्रको पक्षमा वकालत गर्ने दल र व्यक्तिहरू बीचको मतभेदलाई पूर्व राजा ज्ञानेन्द्र शाहले मात खुवाइदिएका छन्। लामो समयदेखि राजसंस्थाको वकालत गरिरहेका कमल थापा र राजेन्द्र लिङ्गदेनलाई सदस्य बनाएर राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको छ। यो समिति गठनमा पूर्व राजाको सहमति रहेको भनिए पनि राजावादी गतिविधि गरिरहेका नेताहरू सन्तुष्ट हुन सकेका छैनन्। यस्तोमा राजाको गद्दी यात्रा र गणतन्त्रमा निर्णायक धक्का कसरी सम्भव हुन्छ? यो विषयमा कुराकानीका लागि न्युज 8 को लाइभमा हुनुहुन्छ समितिका सदस्य तथा आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर जबरा। धवलजी, यहाँलाई न्युज 8मा स्वागत छ।
सबै श्रोतालाई मेरो अभिवादन, नमस्कार।
हजुर, राजा र राज संस्थाको कर्मका कारण नै अहिले देशमा गणतन्त्र स्थापना भयो। यस्तो अवस्थामा फेरि यहाँहरू राज संस्था पुनर्स्थापना गर्ने भन्दै हुनुहुन्छ। तपाईँहरू अब कस्तो किसिमको राजा र राज संस्थाको वकालत गर्दै हुनुहुन्छ?
अब हामीले संवैधानिक राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको वकालत गरिरहेको छौँ। वकालत मात्र होइन, यसको लागि सङ्घर्ष पनि गरिरहेको छौँ।
हजुर, अब जनताको छोराछोरी निर्वाचित भएर राष्ट्र प्रमुख बन्न पाउने व्यवस्था छ अहिले। यति हुँदाहुँदै तपाईँहरूलाई फेरि किन राजा चाहियो, राजा चाहियो भन्दै आफू रैती बन्न खोज्नु भएको हो?
अब जनताका छोराछोरीहरू राष्ट्रपति भएर के फाँडे त? हेर्नुहोस्, हाम्रो देश कहाँ पुग्यो, देशको धरातल के छ, आर्थिक स्थिति के छ, रोजगारीको स्थिति के छ, हामी गरिबीको रेखा मुनि झन्झन गइरहेको छौँ। त्यस क्रममा अब यो गणतन्त्र व्यवस्था, यो सङ्घीयता, यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नको लागि सबैले मानेको, सबैले आफ्नो आस्था जोड्न सक्ने एउटा संवैधानिक राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको लागि हाम्रो सङ्घर्ष जारी छ। जनताले पनि एउटा मन बनाइसकेको छ, यो गणतन्त्र र सङ्घीयता चलेन र जनताको पनि यसमा हामीले साथ पाएको महसुस गरिरहेको छौँ र हामी अगाडि बढ्दैछौँ।
हजुर, अब यो व्यवस्था ठिक भएन भने, यसको नेतृत्वकर्ताहरू ठिक भएन भने यो नेतृत्व परिवर्तन गर्न सकिन्छ नि। पुरानै बाटोमा गएर अथवा भनौँ उल्टै बाटो हिँडेर फेरि पहिलेकै स्थिति ठिक थियो भन्ने निर्णयसम्म पुग्ने अवस्था आइसक्यो हो र?
होइन, हामी पुरानो बाटोमा जान खोजेको होइन। मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, हामीले कल्पना गरेको राज संस्था एउटा संवैधानिक राज संस्था हो, एउटा अभिभावकीय भूमिका खेल्ने, एउटा देशको राष्ट्र प्रमुखको भूमिका। अनि त्यो कल्पना गरेको व्यवस्थामा पनि नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। राज संस्थालाई हामीले राजनीतिमा तान्न खोजेकै होइन। यो तपाईँको मिडिया मार्फत मैले सम्पूर्ण नेपाली जनतालाई अवगत गराउँदैछु।
हजुर, पूर्व राजा ज्ञानेन्द्र शाहपछिको उत्तराधिकारी पनि त चाहियो नि, कसलाई बनाउनुहुन्छ उत्तराधिकारी? ज्ञानेन्द्र शाहपछि पारस हुने कि हिमानी हुने कि पारसका छोरा हुने कि, त्यस्तो केही छ यहाँहरूको रोडम्याप?
अब त्यो उत्तर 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 अब यो उत्तराधिकारीका, सुन्नुहोस् न, उत्तराधिकारीका कुरा मैले निर्णय गर्ने होइन, मैले भन्ने होइन। त्यो समय आएपछि एउटा राज परिषद हुन्छ, राज परिषदले उपयुक्त व्यक्तिलाई उत्तराधिकारी नियुक्त गर्ने एउटा व्यवस्था हुन्छ। अहिले मैले तपाईँलाई चाहेको यो मान्छे
होइन, यहाँहरूको आन्दोलनमा जनताको साथ चाहियो नि त, जनताले तपाईँहरूलाई त प्रश्न त गर्छन् नि त। अब यसपछिको उत्तराधिकारी को भन्यो भने त्यसको रोडम्याप पनि त यहाँहरूले सार्वजनिक गर्नु पर्यो नि त।
त्यो त हामी प्रश्नै भन्छौँ नि, यो पछिको उत्तराधिकारी एउटा लायक होनहार व्यक्ति राज परिषदले छनौट गर्छ। मैले भनेर हुन्छ र अहिले तमाम छन् त्यहाँ, उहाँको परिवारभित्र, उहाँको राजाको परिवारभित्र तमाम व्यक्तिहरू हुन सक्ने सम्भावनाहरू छन्।
त्यो व्यक्ति को त, त्यो व्यक्ति को हुन सक्छ त? ज्ञानेन्द्रपछि पारस हुन सक्ने स्थिति हो कि हिमानी हुन सक्ने हो कि पारसको छोरा हुने हो कि?
तिनीमध्ये एकजना राज परिषदले छनौट गर्छ, त्यो सबैले स्वीकार्छन् त्यसलाई।
त्यो अलि सुहाउने कुरा भयो त। जनतालाई कन्भिन्स गर्नको लागि तपाईँहरूले यसरी अगाडि बढ्छौँ भन्ने कुरा त प्रश्न पारिदिनु पर्यो नि।
एकदम सुहाउने नै कुरा हो नि के अब राजाकै परिवारबाट त हुने हो नि, तपाईँ म हुन सक्ने होइन राजा, राजाकै परिवारबाट उत्तराधिकारी हुने हो। त्यो छनौट गर्ने एउटा सिस्टम हुन्छ, त्यो सिस्टम भनेको राज परिषदले हो।
धवल सर, जस्तो तपाईँ म हुने होइन भनेर यहाँले सवाल गर्दै गर्दा गणतन्त्रमा त तपाईँ पनि त पुग्न सक्नुहुन्छ, म पनि पुग्न सक्छु, तर कुन अवस्थामा पुग्ने भन्ने कुरा हो।
पहिले पनि हामी पुग्न सक्छौँ, हामी पुग्न सक्छौँ।
राजा बन्ने कि राष्ट्रपति बनेर नेतृत्व गर्ने? यदि तपाईँ सफल हुनु भएन भने अर्को विकल्प खोज्न हामीसँग बाटो छ।
हामी राष्ट्रपति,
यदि अब तपाईँ पूर्व राजा भनेर ज्ञानेन्द्रलाई स्थापित गर्न खोज्नुभयो भने भोलि त्यसको विकल्प त तपाईँले राज परिवारभन्दा बाहेक अरूलाई दिन सक्नुहुन्न नि त। आज त तपाईँसँग प्रशस्त विकल्पहरू छन्।
हामीले राजा बनाउने विकल्प अर्को छैन। राष्ट्रपतिकोमा त विकल्पै के त्यो त जनताको छोरा भएको छोरी भएको त्यसको नतिजा त देखिहाल्यौँ नि। तिनवटा राष्ट्रपति भयो, तिनवटा राष्ट्रपतिहरूको क्रियाकलाप हाम्रो अगाडि छर्लङ्गै छ नि। जनताको राष्ट्रपति होइन कि पार्टीको, व्यक्तिको, समूहको राष्ट्रपति भएर त्यसै कारणले पनि यो राज संस्थालाई ल्याउनुपर्छ भन्ने एउटा बल मिलेको छ।
अब यहाँले आन्दोलनै गर्ने किसिमको घोषणा गरिसक्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको अपिलपछि तपाईँहरू सक्रिय बन्नुभएको देखिन्छ, तर राजा, राज संस्था र पुरातनवादी मागसहित पार्टी सञ्चालन गरेका राजेन्द्र लिङ्गदेन, कमल थापाहरू सन्तुष्ट हुनुहुन्न, फरक किसिमको विचार राखेको भन्ने पनि सुन्नमा आएको छ। समितिमा नबस्ने भनेको पनि सुनियो। केशरबहादुर विष्टदेखि राजेश ऐराजले पनि तपाईँहरूको समितिमा नबस्ने भन्नुभएको छ। अब यस्तोमा कसरी आन्दोलन सम्भव हुन्छ त?
अब यो कस्तो छ भने हेर्नुहोस्, चारतिर फर्केका व्यक्तिहरूलाई यहाँ हिजो आज चाहिँ नि हाम्रो पचासन राजावादी समूहहरू एक भएको छन्, बिस्तारै सबैजना एक ठाउँमा आउँछन् र अब कमलजीले पनि मान्छे पठाएकै हो, राजेन्द्रजीले पनि मान्छे पठाएकै हो। अब आफू बस्ने नबस्ने उहाँको इच्छाको कुरा हो। कमल दाईको पनि मान्छे आएकै हो, कमल दाईले बोलेको पनि हो त्यहाँ। अब आफू बस्ने नबस्ने इच्छा उहाँको हो। तर यो गाडी हिँडिसक्यो, यो रेल हिँडिसक्यो, यो प्लेटफर्म बनिसक्यो, यसमा को मान्छे चढ्छ को मान्छे उत्रिन्छ त्यसको महत्त्व हुँदैन। अब जनताले यसलाई साथ दिए पनि हामीले एउटा जोइन्ट प्लेटफर्म, एउटा संयुक्त प्लेटफर्म बनायौँ। अब जनतामाथि निर्भर हुन्छ, जनताले साथ दिए पनि यो सफल हुन्छ, जनताले साथ दिएन भने सफल हुँदैन। अब को मान्छे
ठिक छ, यहाँले तेस्रो जनआन्दोलन नै भन्ने किसिमको घोषणा गर्नुभयो, त्यो सम्भव छ?
हेर्नुहोस्, राजनीतिमा सबै कुरा सम्भव हुन्छ। कहिले पनि सोचेको थियो 7 सालमा राणाकाल जाला या 17 सालमा प्रजातन्त्र जाला या 46 सालमा पञ्चायत ढल्ला अनि 62-63मा गणतन्त्र आउला, कोहीले सोचेको थियो? नेपाली जनताले चाह्यो भने छोटो समयमा यो आमूल परिवर्तन हुन सक्ने सम्भावना छ। जनताले चाहेन भने हामी के गर्ने, हामीले आफ्नो प्रयास गर्ने हो। जनताको अगाडि एउटा प्लेटफर्म बनाएर, संयुक्त प्लेटफर्म बनाएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यसको लागि त अर्को विकल्प पनि छ नि त। 2084 सालको तपाईँहरू निर्वाचन कुर्नुहोस्, त्यति बेलामा यो व्यवस्था ठिक भएन, राजावादीहरू राज संस्था चाहिन्छ भनेर वकालत गर्नेहरूलाई साथ दिनुहोस् भनेर जनताको माझ जानुहोस्, उहाँहरूलाई ठिक लाग्छ भने तपाईँहरूले अत्यधिक बहुमत पाउनुहोला, त्यसपछि तपाईँहरूको सरकार बनाउनुहोस्, त्यसपछि व्यवस्था परिवर्तन गर्नुहोस्। अहिले के को लागि हतारो पर्यो तपाईँहरूलाई आन्दोलन गर्न?
अब हाम्रो देशमा चुनाव कसरी भइरहेको छ हामी सबैलाई थाहा छ। है, नेपाली जनता यी पार्टीहरूको चुङ्गुलमा, यी पार्टीहरूको झालोमा फसेको छ। निष्पक्ष रूपले चुनाव हुन सक्दैन, पैसाको बलमा चुनाव हुन्छ, मान्छे किनिन्छ। अनि नेपाली जनता पनि आफ्नो स्वार्थको लागि यी पार्टीहरूलाई भोट हाल्छन् र अर्कै दिनबाट यो नेताहरू गलत भए, चोर भयो भनेर आफै जनताले भन्छन्। त्यस कारणले यो चुनावबाट सफल परिवर्तन सफल हुन सक्ने सम्भावना न्यून छ। त्यस कारणले हामीले जनताको बलबाट परिवर्तनको लागि हामीले प्रयास गर्दैछौँ।
अब व्यवस्था परिवर्तन नै भन्नुभयो सर, व्यवस्था परिवर्तन कतिपटक गर्ने, व्यवस्था परिवर्तन भएपछि त्यसको लाभ चाहिँ केवल नेताले पाउने, जनताले नपाउने, फेरि अर्को व्यवस्था परिवर्तनकै यहाँहरूको वकालत गर्दै हुनुहुन्छ, जनता चाहिँ हेरेको हेरै। अब यस्तो व्यवस्था ल्याउनको लागि आफू खाली हात रहनको लागि जनताहरू फेरि सडकमा आउँछन् त?
अब हेर्नुहोस्, यो व्यवस्था राम्रोसित चलाए भए त परिवर्तन गर्ने आवाज पनि उठ्थेन र जरुरत पनि हुँदैन थियो। यो व्यवस्था राम्रोसित सफल नभएको र हरेक दृष्टिकोणले राज्य असफल भइसकेको कारणले यो व्यवस्थालाई परिवर्तन गर्नु पर्यो। अब केही नगरे केही पनि हुँदैन, तर केही गरे भने एउटा सम्भावनाका ढोकाहरू खोल्छन् र हामीले जनतालाई बाचा गर्छौँ कि हामीले यस्तो प्रकारका मिसम्यानेजमेन्ट र चाहिँ भ्रष्टाचार गर्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेको छौँ। जनताले विश्वास गरे भने हामीलाई मौका दिन्छन्, जनताले विश्वास दिएन र यस्तै गरिबीमा लडीबुडी खेल्ने हो, यस्तै अव्यवस्थामा हिँडिरहने हो देश भने त्यसको लागि त हामीले के भन्न सक्छौँ र?
यसो भने धवल सर, अब फेरि एकपटक देश अस्थिर बन्ने भयो, द्वन्द्वको क्रममा देश फस्ने भयो, जनता त्यसमा पर्ने भयो, होइन?
हामी शान्तिपूर्ण रूपले आन्दोलन गर्नको लागि हामी अगाडि बढेको छौँ म्याडम। हामी हिंसामा विश्वास गर्दैनौँ, नेपालीले नेपालीलाई मार्ने विश्वास गर्दैनौँ। हाम्रो लागि पुलिस पनि नेपाली हो, सेना पनि नेपाली हो, सशस्त्र पनि नेपाली हो, जनता त जनतै भइगयो। कसैको हिंसा, हत्या, अपहरण, तोडफोड गरेर हामी आन्दोलनमा विश्वास गर्दैनौँ। जनताको बलमा हामी आन्दोलन गर्ने हो, जनतालाई उतार्ने हो, तर उग्र रूप धारण र कसैलाई मार्ने, पिट्ने, काट्ने काम हामीबाट हुँदैन। यो कुरा तपाईँको मिडियाबाट म जनतालाई जनाउन चाहन्छु। शान्तिपूर्ण हुन्छ, जनता ओर्लिन्छन् सडकमा र परिवर्तनको लागि आवाज उठाउँछन्। यहाँ अब सरकारले दमन गर्न लाग्यो भने त्यसको विषयमा मैले केही भन्न चाहँदैन। दमन गयो भने प्रतिदमन, दमनको जवाब पनि जनताले देलान्। र मैले आज पनि सदनमा सबैलाई आग्रह गरेको छु कि परिवर्तनको हावा चलिसक्यो, सबैले सहयोग गरौँ, सबैले श्रेय दिउँ र राजा सहितको प्रजातन्त्रलाई र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई साथ।
धवल सर, अन्तिम प्रश्न म तपाईँलाई राख्न चाहेँ। यहाँले कुराकानीकै संवादकै क्रममा भन्नुभएको थियो निर्वाचन प्रक्रियामाथि नै, निर्वाचनको प्रणालीप्रति नै यहाँले प्रश्न उठाउनुभयो, निर्वाचनमा अत्यन्तै धेरै खर्च गर्नुपर्ने स्थिति भनेर। यहाँले आफूले निर्वाचनमा सहभागी हुनुभयो, जित्नुभयो, तपाईँले कति खर्च गर्नुभयो?
मेरो अब मैले तपाईँलाई भनेर यो पत्याउन गाह्रो हुन्छ होइन। म दुई दुई पटक नगरपालिकाको मेयर भइसकेँ निर्वाचित, अहिले सांसद निर्वाचित छु। मेरो खर्च भनेको न्यून हुन्छ, त्यहाँका जनताले उठाएर सबैले, मैले आफ्नो एक रुपियाँ पनि जेबबाट लगाउँदैन, जनताले जिताइदिन्छन् र जिताएपछि मैले आफ्नो एकछिन तपाईँले बोल्नै नदिने, आफै तपाईँले सवाल गर्नुहुन्छ, फेरि जवाब, फेरि अर्को सवाल सिद्ध्याउन दिनुहोस् न मलाई।
ठिक रहेछ त, मिल्दो रहेछ त, सकिने रहेछ त, त्यो पनि सम्भव त रहेछ त। तपाईँले पैसा खर्चै नगरी निर्वाचन जित्नुभयो।
मेरो निर्वाचनमा खर्च हुँदैन, मेरो तलब भत्ता पनि मैले जितिसकेपछि जनतालाई बाँडिदिन्छु। यो सिलसिला दसौँ वर्षबाट बिसौँ वर्षबाट चल्दै आएको छ र मेरो निर्वाचन क्षेत्रमा अलिक फरकै किसिमले त्यो चुनाव जनताले गर्छन् र माया गर्छन् र पटक पटक जिताइदिन्छन्।
अरू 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 तहमा चाहिँ तपाईँले प्रश्न उठाउन खोज्नुभयो, अरू पार्टीले जितेका ठाउँहरूमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले किन जित्न सकेन भन्दै गर्दा त्यहाँ चाहिँ लगानी गर्न सकेन राष्ट्रिय प्रजातन्त्र पार्टीले।
अब अहिलेको परिस्थिति देशको निर्वाचनको कस्तो छ समग्र रूपमा हामीले बुझेकै छौँ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि समय र संवादका लागि। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति सदस्य तथा आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर जबरा, उहाँसँग हामीले राजावादीहरूको समूह नै गठन गरेर, समिति नै गठन गरेर जसरी आन्दोलनको घोषणा गरिएको छ, व्यवस्था परिवर्तनको नारासहित उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। यसले कस्तो किसिमको व्यवस्था उहाँहरूले ल्याउन खोज्नु भएको छ, कस्तो किसिमको राजा आओस् भन्ने उहाँहरूको परिकल्पना हो, यिनै सन्दर्भमा रहेर हामीले कुराकानी गरेका थियौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालको आर्थिक सङ्कटले सरकारलाई कडा वित्तीय अनुशासनको बाटोमा फर्किन बाध्य पारेको छ। राजस्वले साधारण खर्च धान्न नै कठिन बन्दै जाँदा सरकारले खर्च टार्न ऋणमा भर पर्नुपर्ने अवस्था आएको छ। संसदमा पेश गरिएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयकले सरकारको आर्थिक कठिनाईलाई झन उजागर गरेको छ। वित्तीय चुनौतीहरू समाधान गर्न नयाँ कर लगाउने कि ऋण लिने भन्ने बहस संसदभित्र तातिएको छ, तर स्पष्ट दिशा अझै देखिएको छैन। एक रिपोर्ट।
पछिल्लो समय देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको छ। सरकारले सोचेअनुरूपको राजस्व सङ्कलन गर्न सकिरहेको छैन भने व्यापार व्यवसायमा पनि मन्दी देखिएको छ र यही बेलामा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र सङ्कटमा रहेको सङ्केत गरेका छन्। सरकारको खल्ती रित्तिँदै गएको छ। राजस्वले नियमित खर्च धान्नै नसक्ने अवस्थामा सरकार आर्थिक अनुशासनका नारा घन्काइरहे पनि मूल चुनौती भने आफ्नै खर्च व्यवस्थापनमा देखिएको छ। सरकारले राजस्व उठाएर खर्च धान्नै नसक्ने अवस्था आएपछि समस्या कसरी टाल्ने भन्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले संसदमा सरकारको वित्तीय अवस्थाबारे स्पष्ट पार्ने क्रममा अनुशासनका कुरा गरे पनि तथ्याङ्कले ऋणमुखी नीतिको निर्भरता झनै गहिरिँदै गएको देखाउँछ। राजस्वले साधारण खर्च धान्नै धौधौ छ। यस्तो अवस्थामा बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्कनु विलम्ब भइसक्यो। अब ढिला गर्यो भने अवस्था झन बिग्रन्छ भन्दै सरकारको प्राथमिकता अनुशासन भन्दा पनि पहिला आफ्नै खर्च कसरी टार्ने भन्ने देखिन्छ।
कि चालु आर्थिक वर्षको विनियोजनमा कैयौँ अनिवार्य दायित्वलाई समेत, दायित्वमा समेत, दायित्वका शीर्षकहरूमा समेत न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। न्यून विनियोजन गरेर 31% को राजस्व वृद्धिको लक्ष्यमा आधारित भएर बजेट प्रस्तुत गर्दा पनि कैयौँ अनिवार्य दायित्वलाई कैदीबन्दीको सिधा जस्ता दायित्व, पेन्सन जस्ता, तलब जस्ता दायित्वहरूलाई पनि, अनिवार्य दायित्वहरूलाई पनि न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। यसले के बताउँछ भने राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्थामा हामी छौँ।
राजस्व उठ्दैन, खर्च भने असीमित। अर्थमन्त्री पौडेलका अनुसार चालु आर्थिक वर्षमा अनिवार्य दायित्वका लागि छुट्याइएको बजेट समेत निकै न्यून देखिएको छ। अघिल्लो वर्ष जस्तै सामान्य मात्रामा बजेट विनियोजन गर्नु स्वाभाविकै भए पनि यसपटक सरकार अझ कडा रूपमा प्रस्तुत भएको छ। तर बजेट निर्माण गर्दा स्रोत व्यवस्थापन र विनियोजनलाई कसरी प्रभावकारी बनाउने, मन्त्री पौडेल स्वयंले यो प्रश्न उठाए पनि त्यसको स्पष्ट उत्तर भने उनी स्वयंसँग छैन। अब के गर्ने त? नयाँ कर थप्ने कि फेरि ऋणको बोझ बढाउने? संसदमा यही बहस तातिरहेको छ, तर समाधान अझै टुङ्गोमा पुगेको छैन।
आज मुलुकको अवस्था आर्थिक रूपले जर्जर छ। यसको कारण के हो भने फाइनेन्सियल एनार्किकल स्टेट हो यो। किनकि फाइनेन्सियल डिसिप्लिन भएन भने हाम्रो जस्ता सानो मुल्क वैदेशिक र आन्तरिक ऋणको भारमा डुबिन्छ, जसको प्रमाण छ कि संविधान बने त 8 खरबको ऋण 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। वास्तवमा नेपालको अर्थतन्त्र सुधार गर्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो, तर उहाँहरू योजना सुधार गर्नमा लाग्नुहुन्छ कि आफ्नो क्षेत्रमा कति लग्ने, उता आफ्नो नेताको क्षेत्रमा कति लग्ने, किनकि यसको वास्तविक क्षेत्र छ त्यसमा आजको दिनमा रिसेसन छ, मन्दी छ। दोस्रो, सरकारी क्षेत्र एकदम भद्रगोल छ, कुनै पनि विकास खर्च छैन, पुँजी निर्माण छैन, साधारण खर्च अनियन्त्रित छन्, राजस्व चुहावट नहोला भन्न सकिनँ किन म एउटा बोर्डरकै सांसद बोल्दैछु, राजस्व चुहावट छ।
यो विधेयक संशोधन गर्दै गर्दा जनताको दैनिकीमा कहाँ फरक पर्छ, उसको पर क्यापिटा इन्कम 5 वर्षमा कहाँ पुग्छ भनेर त्यो तथ्याङ्कसहित, त्यो दावासहित सत्तापक्षले आफ्नो दाबी प्रस्तुत गर्न सक्नुपर्ने हो नि कि योले गर्दा जिडिपी ग्रोथ मैले यहाँबाट यहाँसम्म पुर्याइदिन सक्छु 6 महिनामा, वा अर्को वर्षको बजेट प्रस्तुत गर्दै गर्दाखेरि म यति दाबी गर्न सक्छु प्रोडक्टिभिटीको, WPO world productivity अर्गनाइजेसनले हाम्रो प्रोडक्टिभिटी घटिराखेको तथ्याङ्क निकालेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रो करप्सन बढिराखेको तथ्याङ्क निकाल्छ। हामी ग्रे स्केलमा, ग्रे जोनमा परिराखेको तथ्याङ्कहरू सबैलाई थाहा छ। अनि हामी फेरि दस्तावेजमा सम्झौता गर्दैछौँ।
देशका युवाहरू लाखौँ विदेश खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि, आफ्नो भविष्यको लागि देश छोडिसकेका छन्। अब सीमित कलिला युवा, आमा, छोराछोरी मात्र बाँकी छ।
कंग्रेस एमाले गठबन्धन भएपछि अर्थतन्त्रमा सकारात्मक परिवर्तनको ठूलो आशा गरिएको थियो, तर हिजो आजको अवस्था हेर्दा त्यो आशा त केवल भ्रमझै देखिन थालेको छ। सरकारी वित्तमा सुधार नआउँदा बैंक तथा वित्तीय संस्थामा कर्जाको माग सुस्त छ। बैंकहरूमा तरलता प्रशस्त भए पनि ऋणको ब्याजदर ऐतिहासिक रूपमा घटेर एकल अङ्कमा झरेको छ। यो अवस्थामा व्यवसाय र उद्योगहरूले धमाधम कर्जा लिने अपेक्षा गरिएको थियो, तर वास्तविकता भने उल्टो छ। ब्याजदर कम हुँदा पनि उद्योगी व्यवसायहरूले ऋण लिन डराइरहेका छन्। परिणामस्वरूप अर्थतन्त्र अझै गतिहीन नै छ भने सुधारको संकेत समेत देखिएको छैन। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा बैंक तथा वित्तीय संस्थाले जम्मा 2 खर्ब 65 अर्ब 56 करोड 5.2% मात्र कर्जा प्रवाह गरेका छन्, जुन गत वर्षको सोही अवधिको 4% वृद्धिभन्दा केही बढी हो। बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात सिडी रेसियो गत आइतबारसम्म 79.53%मा सीमित छ। पहिलो 6 महिनामा निक्षेप 2 खर्ब 39 अर्ब 6 करोड 3.7%ले मात्र बढेको छ, जुन गत वर्षको सोही अवधिको 6.6% वृद्धिभन्दा कमजोर हो। ठूला दलको गठबन्धन नतिजा कमजोर। चालु आर्थिक वर्षको साउनदेखि हालसम्म सरकारले मात्र 75 अर्ब 45 करोड रुपैयाँ पुँजीगत खर्च गर्न सकेको छ, जबकि कुल 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ विनियोजन गरिएको थियो। निर्माण व्यवसायलाई भुक्तानी गरिएको 20 अर्ब रुपैयाँ घटाएर हेर्दा चालु आर्थिक वर्षको 5 महिनाको पुँजीगत खर्च अघिल्लो वर्षको सोही अवधिभन्दा झन कम देखिन्छ। यसले अर्थ मन्त्रालयले विकासीय मन्त्रालयहरूलाई खर्च वृद्धि गर्न आवश्यक सहयोग वा प्रोत्साहन दिन नसकेको स्पष्ट हुन्छ। महालेखा नियन्त्रक कार्यालयका तथ्याङ्कले थप चिन्ताजनक अवस्था देखाउँछ। फागुन मसान्तसम्म सरकारले कुल आम्दानी 7 खर्ब 38 अर्ब 82 करोड 13 लाख रुपियाँ मात्र रह्यो र सोही अवधिमा खर्च 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख रुपियाँ पुग्यो। 1 खर्ब 53 करोड 37 लाख रुपियाँको घाटा। सत्तारूढ दलहरूले गरेका ठूला प्रतिबद्धताहरूको छायामा आर्थिक सूचाङ्कहरू भने उल्टो दिशामा जाँदैछन्। नेपालको अर्थतन्त्र अब भन्सार राजस्वले धान्न सक्ने अवस्था छैन। विदेशी ऋणको भरमा चलेको सरकारलाई ऋणमुखी नीतिमा अड्केर अघि बढ्ने बानी परिसकेको छ। हालसम्म 27 खर्ब रुपियाँ ऋणको भार नेपालमाथि छ, जुन कुनै पनि अर्थतन्त्रको लागि ठूलो चिन्ता हो। तर सरकारले खर्च कटौती गर्नका लागि कुनै कदम नचालेको देखिन्छ। यसबीचमा सरकार पूर्व विशिष्ट पदाधिकारीहरूका लागि राजकीय सुविधाको वर्षा गर्ने तयारी गरिरहेको छ। आर्थिक सङ्कट गहिरो भइरहेको भए पनि सरकारी खर्चको व्यवस्था र वैकल्पिक उपायहरूको अभावले सामान्य नागरिकको जीवन अझै कठिन बनिरहेको छ। साउनदेखि हालसम्म सरकारको राजस्व सङ्कलन वार्षिक लक्ष्यको 47.75% अर्थात् 6 खर्ब 77 अर्ब 77 करोड भएको। मासिक राजस्व सङ्कलन लक्ष्यभन्दा करिब 1 खर्ब कम रुपैयाँ। चालु आर्थिक वर्षका लागि सरकारले कुल राजस्व सङ्कलन लक्ष्य 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख, हालसम्म 5 खर्ब 56 अर्ब रुपियाँ चालु खर्च भइसकेको। यो वार्षिक लक्ष्यको 48.78%। चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख विनियोजन। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारी ऋणको सामा भुक्तानी र सार्वजनिक संस्थानमा लगानी वित्तीय व्यवस्थामा मात्र 1 खर्ब 72 अर्ब 52 करोड भुक्तानी। वित्तीय व्यवस्था शीर्षकमा वार्षिक लक्ष्यको करिब 47% खर्च। वित्तीय व्यवस्था शीर्षकमा चालु आर्थिक वर्षका लागि सरकारले 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख विनियोजन गरेको। सरकारले चालु आर्थिक वर्षका लागि 52 अर्ब 32 करोड 65 लाख विदेशी अनुदान लिने योजना, तर हालसम्म मात्रै 17.51% अर्थात् 9 खर्ब 16 करोड 25 लाख मात्र उठेको। सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 11 अर्ब 6 करोड रुपियाँ पुगेको। सरकारको आर्थिक व्यवस्थापनमा चालु आर्थिक वर्ष 2081-82 को दोस्रो चौमासिकसम्मको तस्बिर त्यति सुखद देखिएको छैन। आम्दानीको तुलनामा खर्च धेरै भएकाले अर्थतन्त्र दबावमा रहेको अर्थका जानकारहरू बताउँछन्।
अलिकति मिश्रित जस्तो पनि छ, अन्तर्द्वन्द्वमा पनि छ। मिश्रित के हो भने केही केही नतिजा राम्रा देखिया छन्, अरू नतिजा आधारभूत नतिजा राम्रा छैनन्, त्यस कारणले त्यहाँ मिश्रित बनायो हो। एकातिर अर्थतन्त्रको आधारभूत नतिजाहरू राम्रो छैन, वृद्धि राम्रो छैन, रोजगारी सिर्जना भएको छैन, लगानी भएको छैन, तर हाम्रो चाहिँ व्यापार चाहिँ बढिराखेको छ, होइन? यसले के देखाउँछ भन्दा सतही कुराहरू भएको छ, अनि त्यो अन्तर्द्वन्द्वहरू देखिएको छ, सूचकहरूमा अन्तर्द्वन्द्व छ।
त्यस कारणले अहिलेको अर्थतन्त्रलाई हामीले अन्तर्द्वन्द्वमा रहेको अर्थतन्त्र, चुनौतीपूर्ण रूप घडीमा रहेको अर्थतन्त्र, पैसा हुनेलाई सहज भएको र पैसा नहुनेलाई अप्ठ्यारो भएको अर्थतन्त्र हो।
नेपाल राष्ट्र बैंकले गत सोमबार सार्वजनिक गरेको पछिल्लो आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदनमा केही सकारात्मक संकेत देखिए पनि आन्तरिक अर्थतन्त्रका चुनौतीहरू कायमै रहेको देखिएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा रेमिट्यान्स प्रवाह 7.3% वृद्धि भएको छ। विदेशी विनिमय सञ्चित 16% वृद्धि भई हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। हाल सञ्चित 17 महिनाभन्दा बढी समयको आयात धान्न सक्षम रहेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको पछिल्ला 7 महिनामा आयात 10%ले वृद्धि भएको छ। निर्यात 46.5%ले उकालो लागेको छ। निर्यातको कुल मूल्य 1 खर्ब 27 अर्ब 20 करोड मात्र रहेको हुँदा आयातको तुलनामा निकै कम देखिन्छ। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 5.6%ले मात्र वृद्धि भएको छ। वाणिज्य बैंकहरूको आधार दर 6.46%मा झरेको भए पनि ऋण विस्तार उल्लेख्य रूपमा वृद्धि हुन सकेको छैन। नेपालको आयात निर्भरता बढेसँगै मूल्य वृद्धि अझै पनि चुनौतीकै रूपमा रहेको छ। घिउ तथा तेलको मूल्य 12.80%ले बढ्दा दाल तथा गेडागुडीको मूल्य 9.06%ले उकालो लागेको छ। यसले आयातमा निर्भर वस्तुहरूका मूल्य अझै उच्च रहेको संकेत गरेको छ। तथ्याङ्क अनुसार उपभोक्ता मुद्रास्फीति 4.16%मा झरेको छ। ग्रामीण तथा सहरी क्षेत्रका उपभोक्ता मूल्य सूचाङ्कन औसतमा 4%ले वृद्धि भएकाले नागरिकहरूको क्रय शक्ति बढ्दै गएको संकेत मिलेको छ। तर व्यवसायी र सर्वसाधारणको मत राष्ट्र बैंकको तथ्याङ्कसँग मेल खाँदैन।
पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ व्यापार केही प्रतिशतले घटेको छ। अब आफूले किन्दा पनि सामान महँगेर किन्नुपर्ने र यहाँ बेच्दा पनि अलिकति कस्टमरलाई अलिकति महँगो नै पर्ने हुनाले पहिलाको भन्दा चाहिँ अलिकति सामान महँगेकै छ।
व्यापारको अवस्था त पहिलाभन्दा अहिले एकदम स्लो नै छ। अब पहिला हेरिकन अहिले व्यापार एकदमै कम छ। जे होस्, अहिले भाडासाडा तिर्नुको लागि पनि अहिले गाह्रो गाह्रै छ।
धेरै गाह्रो छ अहिले, हेर्नुहोस् पहिलाको भन्दा धेरै गाह्रो छ अहिले। धेरै तपाईँको जस्तै अब फलफुलदेखि तरकारी अरू चिजहरू तपाईँको खाने लाउने चिजहरूदेखि सबै चिजहरू किन्नको लागि अनि रुम भाडा गर्नलाई पनि धेरै अहिले भइरहेछ हेर्नुहोस्।
नेपालको अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्न खोजे पनि सरकारको बढ्दो खर्च, सीमित राजस्व र ऋणमुखी नीति गम्भीर चुनौती बनेका छन्। बैंक तथा वित्तीय क्षेत्रको कमजोर कर्जा प्रवाह, बढ्दो आयात निर्भरता र मूल्य वृद्धिले आर्थिक सुधारको गति सुस्त बनाएको छ। सकारात्मक पक्ष भनेको विदेशी विनिमय सञ्चित उच्च बिन्दुमा पुगेको हो, तर आन्तरिक बजारमा देखिएको असन्तोषजनक आर्थिक गतिविधिले सरकारको वित्तीय रणनीतिमा पुनर्विचार आवश्यक देखिएको छ। आर्थिक मन्दी चिर्न प्रभावकारी नीतिगत निर्णयको आवश्यकता रहेको अर्थविदहरूको सुझाव छ। सरकारी नीतिहरू दीर्घकालीन समाधान खोज्ने भन्दा पनि अल्पकालीन टालटुल पार्न केन्द्रित देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा दीपक थापा नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले थापालाई प्रहरीको 31औं महानिरीक्षकमा नियुक्त गरेको हो। आइजिपी बसन्त बहादुर कुँवर अवकाशमा गएपछि सरकारले थापालाई महानिरीक्षकमा नियुक्त गरेको हो। हाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख रहेका थापा 2052 भदौ 19 गते प्रहरी सेवामा प्रवेश गरेका थिए।
दीपक थापालाई नियुक्ति गरेको छ। धन्यवाद।
महानिरीक्षक बन्ने होडमा थापासँगै सुदीप गिरी र टेकबहादुर तामाङ पनि थिए। थापा, गिरी र तामाङ एकै ब्याचमा भर्ना भए पनि थापा एआइजी पदमा बढुवा हुँदा प्रहरी महानिरीक्षक कुँवरसँगै बढुवा भएका थिए। 26 फागुन 2079मा एआइजीमा सिफारिस भएका थापालाई 6 चैत 2070को मन्त्री परिषद बैठकले एआइजीमा बढुवा गरेको थियो। यसैबीच सोमबार नै गृह मन्त्रालयमा एक कार्यक्रमका बीच अवकाशमा गएका महानिरीक्षक बसन्त बहादुर कुँवरको विदाई गरिएको छ। गृहमन्त्री रमेश लेखकले कुँवरलाई शुभकामना सहित विदाई गरेका हुन्। प्रहरी महानिरीक्षक कुँवरलाई लेखकले मायाको चिनो समेत प्रदान गर्दै राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक, व्यावसायिक एवं इमानदारीपूर्वक सम्पन्न गरेको भन्दै प्रशंसा समेत गरेका थिए। यस्तै विदाई कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मुख्य अनुसन्धान निर्देशक हतुराज थापा, गृह मन्त्रालयका वरिष्ठ अधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय प्रतियोगितामा नेपाल पुलिस, आर्मी र लुम्बिनी प्रदेशले जित निकालेका छन्। पुलिसले सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै लगातार पाँचौं जित निकालेको हो भने लुम्बिनीले मध्य प्रदेशलाई पराजित गरेको हो। यस्तै आर्मीले एपीएफलाई पराजित गरेको छ। सिद्धार्थनगर क्रिकेट मैदान भैरवामा भएको खेलमा ललित नारायण राजवंशीले 6 विकेटमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 61 रनले पराजित गर्न सफल भयो। 161 रनको विजय लक्ष्य पछ्याएको सुदूरपश्चिम 28 ओभर 3 बलमा मात्र 79 रनमा समेटियो। जितसँगै 5 खेलमा अपराजित पुलिस शीर्ष स्थानमा यथावत छ भने पराजित सुदूरपश्चिम अङ्क तालिकाको पुछारमा छ। यस्तै सोमबार नै दाङमा भएको खेलमा लुम्बिनी प्रदेशले मध्य प्रदेशमाथि 83 रनको जित हात पारेको छ। लुम्बिनीले दिएको 159 रनको मध्यम लक्ष्य पछ्याएको मधेस 26.5 ओभरमा 75 रनमा समेटिएको हो। लमही स्थित देउखुरी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 46 ओभरमा 158 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। यो सँगै लुम्बिनीले 5 खेलमध्ये 4 खेल जितेर 8 अङ्क जोडेको छ। यस्तै सोमबार नै एपीएफलाई 3 विकेटले पराजित गर्दै आर्मीले पनि लगातार पाँचौं जित निकालेको छ। एपीएफले दिएको 142 रनको लक्ष्य आर्मीले 7 विकेटले गुमाएर भेटाएको हो। जितसँगै अपराजित आर्मी लिग तालिकाको दोस्रो स्थानमा यथावत रहेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजस्वले खर्च धान्न नसक्ने भएपछि सरकार बजेट घाटाको सुलीमा। सर्वसाधारणको जीवनसँग मेल नखाने राष्ट्र बैंकको तथ्याङ्कले दिगदारी, आमदानीको तुलनामा खर्चको ग्राफ उच्च।
ट्रान्सपेरेन्सी इन्टरनेसनलले हाम्रो करप्सन बढिराखेको तथ्याङ्क निकाल्छ।
पूर्व राजाको सक्रियतापछि गणतन्त्रवादी दलहरू आक्रोशित, सरकार फेरिने चर्चा। राजाहरूले अनैतिक काम गरेपछि भारतले छिटो स्वदेश फर्किन भनेको दावी। राज संस्था पुनर्स्थापनाका लागि पञ्चायतका अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा समिति गठन। सुवेदीले अन्धाधुन्द नाम राखेपछि बाहिरिने क्रम जारी, राजा ल्याएरै छाड्ने दावी। कानुन कार्यान्वयनमा नेपालको कमजोर कार्य सम्पादन, सुशासन र भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बनेपछि संसदमा अनेक प्रश्न, संविधानलाई चुनौती दिने कानुन संशोधनको माग। र एआइजी तामाङ र गिरीलाई पछि पार्दै सरकारले गर्यो दीपक थापालाई नेपाल प्रहरीको 31औं प्रमुखमा नियुक्त। प्रहरी ऐन पारित नभए 6 महिनापछि अवकाशमा जाने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रचण्डको फोटो जलाउने पक्राउ पर्दा पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो जलाउनेलाई सरकारले छुट दिनुलाई गणतान्त्रिक व्यवस्थाको विशेषता भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।